आमा 70 वर्षमा गएको होला पहिले।
70 वर्षमा भर्खर भर्खर हो
हामी औँसीमा नगएको म 3 वर्ष भयो क्यारे।
बिचरा, भनेपछि 2-3 वर्ष अगाडि जानुभयो।
मैदा पनि जान्न म त 3 वर्ष भइसक्यो।
अनि आमा कहाँ हुनुहुन्छ, कसले लया, कहाँ लया थाहा छ?
थाहा छ त्यहाँ
थाहा छ, सियोरै लया थाहा छ है।
उहाँ के अरे धेरै छैन। हाम्रो आमाले बोलाइ भने हाम्रो घरबाट आमालाई बोलाइ भने मम्मी भनेर बोलाइ भने के अरे सुन्ने ठाउँमा गएको छ कि अलि नजिक नजिकै गएको छ, एउटै गाउँमा।
मरे केटोले लएछ के, 50 वर्षको केटोले 70 वर्षको लयो।
50 वर्षको केटाले
बच्चा बच्ची भएन होला त।
हुने रहेछ त, कहाँ भन्छ हुन्छ त। अब 70 वर्ष बुढीको उहाँ के अरे बच्चा बच्ची बस्यो होला।
त्यसै माया प्रेम दह्रो बस्यो।
छोरी पनि मैसँगै छ।
ए तपाईँसँगै छ?
के गर्ने, बुढो भएर गयो, आमा बाउसँग नराखी अहिलेको मान्छे बिग्रिने भन्छ नानी, त्यही भएर मैले आफैसँग राखेको,
ए छोरी बिग्रिला भनेर आफैले राख्नुभयो।
आफैले राखेको। आफू पनि बिग्रिँदैन, छोराछोरी पनि बिग्रिँदैन, हो कि होइन भन्दा आफ्नो सोचै त्यस्तो छ। अनि के
अनि बुवा मम्मी चाहिँ के गर्नु? हामी चाहिँ काठमाडौँबाट तीन पिप्ले हुँदै यो नागडोल, सानोकोट नजिकैको यो नागडोल भन्ने ठाउँमा आइपुगेका छौँ। अहिलेको एकदमै चर्चित भाइरल दिदी माइली दिदीको हाँस फार्ममा आइपुगेका छौँ।
धेरै भइरल रे,
तपाईँ दिदी एकदमै भाइरल हुनुभएको छ नि।
भइरल त भएको छ नि, के गर्नु, मेरो पैसा आएको छैन, पैसा आउनु पऱ्यो के भइरल भएर
ए हामीले सुनेको तपाईँको पैसा ठगले ठगेको छ अरे हो?
ठगेको छ त,
तपाईँले यत्रो दुःख गरेर पालेको हाँसबाट ठगेको, हाँस लगेर कि पैसा लगेर?
हाँसबाट ठगे त हो नि, पैसा लगेर।
पैसा लग्यो?
छोरा उहाँ के अरे विदेश पढाउने भनेर छ नि, छोरा विदेश पढाउने भनेर चाहिँ उहाँ के अरे कोरिया पढाउने भनेर चाहिँ ए दिदी दिदी मलाई उहाँ के अरे के भन्छ नि, मैले कोरिया पठाइदिन्छु, मान्छे कति पठाइरहेछ दिदी, तपाईँको छोरा र ज्वाइँ पनि पठाइदिउँ न भन्यो होइन।
हजुर।
अनि मैले उहाँ के अरे पठाएँ भने त के गर्ने त भाइ, पठाउनु नि त भनेर पहिले एक एक लाख दियो। अनि एक एक लाख दिँदाखेरि फेरि पनि पुगेन दिदी, अब पर्सिको फ्ल्याट छ, ऊ पनि गर्नु, सपिङ पनि गर्नु, 2-2 लाख दिनु पर्यो। मलाई त 6 लाख रुपियाँ फसेको नि पैसा त, फसेको त
ए यत्रो दुःख गरेर तपाईँले यो हाँस पाल्न कति दुःख हुन्छ है?
दुःख हुन्छ नि। उहाँ सबै पकाएर दिनु पर्यो, दाना बोक्नु पर्यो, दाना हाल्नु पर्यो, दाना पुग्दैन, उहाँ गहुँ किनेर हाल्नु पर्यो, 50 कति 55 रुपियाँ किलोमा गहुँ किनेर हाल्नु पर्यो।
हजुर हजुर। यत्रो दुःख गरेको पैसा खाइदियो त्यो ठगले, 6-6 लाख खाइदियो है।
दुःख छ नि कति, ठगले खाइदियो। 6 लाख होइन, 2.5 लाख उड्नु पर्ने रहेछ,
2.5 लाख।
उड्नु पर्ने। त्यतिखेर मैले उहाँ के अरे दाल लिएर
ए 2.5 लाखमा उड्न पर्ने,
अब चाहिँ 2.5 लाख रुपियाँ
अब ए 2.5 लाख उठ्न पर्ने तपाईँको।
उड्नु पर्ने। त्यतिखेर उहाँ दसैँ आएको थियो।
त्यो मान्छे अहिले नि भेट हुन्छ? कति भयो तपाईँको त्यो मान्छेले ठगेको खाइदिएको?
अब छोरा त 2 वर्ष पुगेर आएर पनि गइसक्यो भनेपछि
ए छोरा विदेश गएर आइसके पनि तपाईँको पैसा उठेको छैन,
3 वर्ष 4.5 वर्ष जति लागिसक्यो।
कन्ट्याक्ट हुँदैन त्यो पैसा लानेसँग।
हुँदैन, कहाँ हुनु हुँदैन।
त्यो मान्छेको फोटो सोटो यताउति केही छैन?
छ, फोटो छ, फोटो पनि छ, सिटिजन ब्याङ्क रामेछाप हो नि त।
फोटो छ, नाम ठेगाना घर सबै थाहा छ, रामेछाप।
ऊ अब मोक्तान भयो, म स्याङ्दन स्या भयो होइन, दिदीको साइनो लगाएर चाहिँ खाएको के त्यसले पैसा।
ए अनि केही कागजहरू केही गर्नु भएको छैन? त्यो पैसा कागज पनि छ?
कागज पनि छ, उहाँ के अरे कागज गरेको छ। अनि दिदी उहाँ के अरे यो बेलामा तपाईँ पैसा लिन आऊ भने उसले समातेर मैले होटलमा राखेर कागज गरेको थिएँ। कागज गरे साथै 3 दिनभित्र भाग्यो त हो नि।
ए तमसुक बना, 10 वर्षलाई काम लाग्ने गरी बना होला नि त।
ल बना छ खोइ त्यो उहाँ यतापट्टि उहाँ के अरे होटलमा गरेको के गर्यो के गर्यो, 10 वर्षलाई काम लाग्ने
अनि त्यो कागज कोसँग छ त? तपाईँको त्यत्रो पैसा ठग्ने ठगलाई त त्यसै छोड्न भएन नि त दिदी।
मसँगै छ नि कागज त, फोटो पनि छ।
कागज तपाईँसँग केही कानुनी प्रक्रियामा जानुभएको छैन?
कानुन प्रतिमा गएको म उहाँ के अरे बगरमलमा जाने के अरे सुरु गरेको थिएँ होइन।
हजुर हजुर।
अनि मैले उहाँ के अरे बसपारामा गएर एकजनाले सोधेको, मेरो पैसा यसरी खाछ भाइ, कानुन रूपमा जाँदाखेरि के होला भने, के वैदेशिक रूपमा जानुपर्छ अरे, के भन्छ त्यो उहाँ के अरे मुत दिनुपर्छ अरे।
ए
अनि मुत दिँदा दिँदा त अब 2 लाख रुपियाँ पैसा दिएला पो त्यो मुत खेल्ने भन्दा बरु होस् भनेर मैले छोडिदिएँ कि। त्यो त मैले बुझ्न जाऊ भन्यो,
तपाईँ बुझ्न जानुभयो, वैदेशिक रोजगारमा जाऊ भन्यो तपाईँलाई, अनि मुद्दा खेल्नुपर्छ भन्यो।
मुत खेल्न जाने भने
मुद्दा खेल्दा खेल्दा पैसा तपाईँको अझ 2 लाख सिद्धिने डर लाएर छोडिदिनु भयो।
अब यसो त अब हाँस पाल्ने मान्छेको उहाँ के अरे 2 लाख फेरि पनि 2 लाख सित्यो भने के काम त।
सही हो, हो सही।
अनि हो गएन त्यहाँ उहाँ के अरे के भन्छ नि, एउटा अन्डा देख्नलाई भत्त मुसिलो हुन्छ, उहाँ के अरे दुनियाँ दाना केलाएर उहाँ पकाएर दुनियाँ गरेर दिनुपर्छ। फेरि पनि मैले मुत्तो खेल्न कहाँ सक्छ त, आफ्नै पैसाले आफ्नै मुत्तो खेल्नु पऱ्यो भने त भाइ म त सक्दिनँ भनेर
त्यो त आफ्नै पैसाले खेल्ने मुद्दा मामिला भनेको तपाईँको दिदी। अब तपाईँले जसरी बुझ्नुभयो हामीले पनि बुझेको आफ्नो खुट्टामा बन्जरो आफैले हाने जस्तो हो। तै पनि धेरै अपराध गरेको छ भने त्यो अपराधलाई छोड्नुहुन्न, आफ्नै पैसा खेलेर भने पनि खेल्न चाहिँ पर्छ है।
जस्तो हो।
अनि तपाईँ हजुर हजुर हजुर
तर भाइ तपाईँहरू छ नि यसरी मलाई उहाँ के अरे के भन्छ नि, मैले उहाँ के अरे तपाईँहरूले दिनुभएको छन्, मेरो भाइहरूले यसरी उहाँ के अरे मेरो इन्टरभ्यू दिनुभएको छ, तपाईँहरूले बरु उहाँ के अरे दिदीलाई यसो भेट्यो भने बरु तपाईँहरूले पनि म चिया खर्च दिउँला, यसो भेट्यो भने टाढाबाट ऊ गरिदिनु त, म च्याप्प समातेर म आफै हान्छु नि, हान्ने नै हो।
हान्ने नै हो,
मेरो पैसा त त्यत्रो खान्छ भने त्यसले समातेर हान्नु सक्दैन, मैले ढाल्ने नगोडे हो खुकुरी पनि हानिदिन्छु, मेरो पैसा त्यत्रो खान्छ अनि हान्नु परेन हो।
ढाल्ने। आमा नारीमाथि यत्रो रिस आक्रोश
रिस हुँदैन त मान्छे नारीभित्र, नारीबाट चाहिँ त्यसरी उहाँ के अरे पैसा खाने, मेरो बुढो सीता भएर त त्यसरी त्यसरी खाएको त हो नि।
हो।
समाउँछु म त। अहिले त नारीको छ त, तपाईँ के भन्नुहुन्छ?
छ छ नेपालमा त छ
जहाँ गए पनि नेपालमा नारीको चलेको छ कि छैन?
छ छ छ।
होइन, बिग्रिने त बिग्रेर गइरोस्, के छैन होइन, हामी त बिग्रिएको छैन, त्यसलाई समातेर च्याप्प हान्नु चाहिँ म सक्छु के भाइ, तपाईँहरूले पनि साथ दिनु पऱ्यो नि त।
कुनै बेला बिचरा यो दिदीको पैसा मैले खाथेँ भनेर ल्याइदिन नि सक्छ कि तपाईँलाई?
भन्यो नि उसलाई मनमा दयारो लागेर है, म दिदी पर्यो ऊ भाइ पो होइन, भाइ भएपछि त, तर मेरो पैसाले त छ नि, म त उहाँ के अरे के भन्छ नि, अहिले त पहिले पहिले त उहाँ के अरे उसमा जान्थेँ म त, अहिले त पिता परमेश्वरमा जान्थेँ, तर मेरो पैसाले छ नि त्यसलाई पोलेर खान्छ।
हजुर हजुर हजुर
हेर्नु मेरो भाइहरू, मैले त कान्छा भन्छन् है, तपाईँहरू त सरहरू भन्नुपर्ने, सर भन्नु जान्दैन के, म त गाउँले पाराले बोल्छन्।
होइन ठिकै छ, होइन ठिकै छ, ठिकै छ। हामी नि भाइ नै हो, सानै छौँ हामी तपाईँभन्दा है।
हो छैन? अब म त पाँचवटाको बच्चा हो, बच्चाको आमा हो त, म हेर्दा त तपाईँहरू त भाइ त हो नि होइन र, म त आमा हो नि त, आमा पाँचवटा हो बच्चा। अनि
यदि बिचरा हाम्रो माइली दिदीको यो भिडियो तपाईँ पैसा लाने व्यक्तिले पनि तपाईँ रामेछापको के नाम भन्नुभएको थियो है तपाईँले?
बुत्तलामा
बुद्ध लामा भन्नेले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले बिचरा यी सोझी दिदीको पैसा, हाम्रो माइली दिदीको पैसा नखाइदिनु होला, बरु थोरै थोरै गरेर भने पनि उहाँलाई तिर्नु होला, एकैचोटि सक्नुहुन्न भने हामी त्यो आग्रह गर्न चाहन्छौँ। अनि दिदी तपाईँको पैसा त एक दिन आउँछ होला, बिचरा अब नमरुन्जेलसम्म पोल्छ पैसा, नमरुन्जेलसम्म पोल्छ पैसा तिर्न सकेन भने, ऊ नासेर सिद्धेर गए पैसा तिर्नै नसके भए तपाईँलाई तिर्न नसकेको होला, पछि कमाएर अथवा यताउति पछि लिएर आउलान् होइन।
बुत्तलामा
अब हामीलाई यो अलिकता हाँसको बारेमा पनि जानकारी दिनु न। यहाँ त 2-3 हजार हाँस होला है तपाईँले पाल्नुभएको छ?
छ
2-3 हजार।
2-3 हजारै छ।
आमा
यहाँ उहाँ के अरे सानो चल्ला हालेको छ, उहाँ के अरे हजारवटा, यता उहाँ के अरे अन्डा पानी 2000 गर्थ्यो अरे, 3000 त हो नि,
ए 3-3 हजार छ है।
ती दिन 3000 छ।
यो पहिले यत्रो ल्याएर पाल्ने हो कि ठुलो के अरे बच्चाबाट पाल्ने हो कि?
सानो लिएर पाल्ने हो, बच्चा लिएर पाल्ने।
ए बच्चा ल्याएर।
जे होस् म 22 दिनको ल्याउँछु।
हजुर। ए 22 दिनको बच्चा ल्याउनु।
22 दिनको ल्याउँदाखेरि उहाँ के अरे 250 को दरले ल्याउँछु।
ए अनि यो हाँस चाहिँ अहिले यो कति समयमा यत्रो भयो त? 1 वर्ष 6 महिना कति समय?
यो त एक वर्ष भयो अन्डा पार्दैछ। यिनीहरू चाहिँ सानो चाहिँ भर्खर हालेको, अब 6 महिनादेखि अन्डा पार्छ। यताकोले चाहिँ 5 4.5 महिना भयो।
तपाईँले यो हाँस मासु खानको लागि बेच्नुहुन्छ कि अन्डाको लागि कि?
मासु खानु लागि अब एक वर्ष उहाँ के अरे अन्डा पारेर निखारेपछि मासु खानु लागि बेचिने, एक वर्षसम्म चाहिँ अन्डाको लागि राख्ने हो,
ए 1 वर्षसम्म चाहिँ अन्डाको लागि राख्ने।
अन्डाको लागि राख्ने हो।
अनि यो कतिको किन्न आउँछन् मान्छेहरू यहाँ हाँस आउँछन्?
आउँछ हाँसाहरू किन आउँछ, बेला बेलामा उहाँ के अरे 2टा 3टा ल्याइदियो भन्छ कोहीले, कोहीले 4-5वटै लान्छ, आउँछ।
यो भाइरल भएपछि नि गाह्रो छ है।
गाह्रो छ यो भाइरल माइली भन्छ है मलाई त, भन्छन् भन्छन्,
तपाईँले हाँस पाले देख्छ अनि माइली दिदी लिएर आइदेऊ भन्दै भन्छन्, पुऱ्याइदिनु पनि हुनुहुन्छ।
पुऱ्याइदिन्छु। अब कामै यही भएपछि पुऱ्याइदिनु परेको नि।
कतिको पैसा पर्छ यो? यो कति महँगो, कुखुराभन्दा महँगो पर्छ कि कालिजभन्दा महँगो पर्छ कि कस्तो के छ
यो उहाँ के अरे के भन्छ नि, मासुको भाउमा त 1500 दिन्छ नि भालेलाई त।
कि किलोको?
हाचो बेचिने हो हामीले त, कहाँ किलो हुन्छ, काटा साटा हुँदैन, हामी हाचो बेच्ने हो।
ए तपाईँहरू हचु बेच्ने हो? यो सबै तपाईँको यो हाँस तपाईँकै?
यो सबै मेरै हो, मेरै हो।
सबै तपाईँको, अरूले दिएर पालेको होइन, कतैबाट ल्याएर?
होइन होइन होइन,
कुखुराहरू त त्यस्तो हुन्छ नि दिदी, कुखुराको बच्चा दिने, दाना पानी दिने, सबै पाल्नलाई दिने, अनि पछि त्यो जसले भनौँ न।
यो छ नि कान्छो, मैले के गरेछ भनेदेखि कृषि विकास ब्याङ्कबाट लोन निकालेर पहिले उहाँ के अरे कृषि विकास ब्याङ्कबाट लोन पहिले 5 लाख दिएको थिएँ होइन।
हजुर हजुर। हजुर हजुर।
अनि 5 लाख दियो। अनि 5 लाख दिँदाखेरि फेरि यसपालि के अरे अलिकति हाँस थाम्नु पर्यो भनेर निकालेको छ। मलाई कृषि विकास ब्याङ्कको 35 लाख भएको छ ऋण
ऋणै 35 लाख पुगिसक्यो, कमाइ त्यसबाट होला त 30-35 लाख।
पुगिसक्यो। कमाइ हुन्छ नि, बिस्तारै बिस्तारै तिर्छु। तर यो सबै अर्काले पालेको होइन कि मेरो कृषि विकास ब्याङ्ककै लोन निकालेर मैले पालेको।
हुन त कमाइ हुनको लागि नै तपाईँले पाल्नु भएको। बुझ्यौँ, मैले कुखुराको त्यसो गर्छन् भनेर सोधेको के रेट रहेछ भनेर।
ए
अनि
डिलरहरूले पाल्न दिन्छ नि त
यति सुन्नु न, यति मेहनत गर्नुभएको छ है दिदी तपाईँले, एकदमै दुःख गर्नुभएको छ।
ए त्यो त होला है। हजुर, मिहिनेत त गर्नु पऱ्यो नि कान्छा। उहाँ के अरे के भन्छ नि, 5-5 वटा बच्चा छ, पढ्नु पर्यो।
अनि यहाँ सुन्नु न, यहाँ जङ्गल नजिकै छ, यहीँ जङ्गल, स्याल बाघ भालु आएर यो हाँस कतिको लाने डर हुन्छ?
जङ्गल नजिकै भएर के यहाँ आइरहन्छ यो उहाँ के अरे स्याल के अरे बाघ त के अब वन बिरुवाले त यो छेउछेउमै हिजो अस्ति आउनु भएदेखि तपाईँ यहीँ छेउमै भेट्थेँ। म त उहाँ के अरे लगर्तै जान्छु। बुढो चाहिँ आज चाहिँ घरमा बसेछन्, ऊ माथिको टिपमा जान्छ, बुढो त बस्दैन, म एक्लै हो होइन। तर मलाई त यसरी उहाँ के अरे के भन्छ नि केटा मान्छेहरू नचिनेको आयो भने अस्तिको दिन एउटा भाले काट्ने आएको थियो, भाले माग्न आएको रहेछ होइन। तर म एक्लै केटी मान्छे बस्छ होइन, वनको छेउमा छ, डर लाग्छ के भाइ, डर लाग्छ।
हजुर हजुर।
आउने त ऊ त्यहाँबाट हिँड्ने हो, बाघको उहाँ के अरे बाटो यतै हो। अनि ऊ यहाँनिर आउँछ, अनि म ऊ त्यहाँनिर खाटमा बसेर ए आएको हो भनेर, तर म डर लाग्दैन। म खुकुरी आज के अरे एउटा खुर्पो बोकेर हिँड्छु, ऊ बुढाले काटिरहेको छ नि त्यो खुर्पो बोकेर हिँड्ने हो बाघलाई।
बाघलाई।
गाउँ घर मुनि कान्ला मुनि घाँस काटिरहेको छ, कान्ला माथि घाँस काटिरहेको छ।
बाघलाई त मार्न पाइँदैन नि दिदी,
पाइँदैन त पाइँदैन, बाघ चाहिँ त बाघ त मार्नु पाउँदिनँ, लखान्नु त पाइगयो नि।
बाघ माऱ्यो भने त जेलमा। ए ल
ऊ देखेर म डराउँछ, म देखेर ऊ डराउने होइन र पनि, त्यही त हो नि डराउने त।
हो हो। अनि ल बाघ भालु स्यालको त त्यति अलिअलि डर रहेछ, मान्छे के हो यो कस्तो चोरी चारी यस्तो हुन्छ कि नै तपाईँको?
खोइ अहिलेसम्म त भएको छैन, अहिलेसम्म त भएको छैन।
छैन है?
ऊ माथि माथि उहाँ के अरे बाहरूलाई म
कोर्ने मान्छे हुन्छन्?
त धेरै बोल्ने मान्छे है। ऊ माथि उहाँ के अरे हाम्रो सरहरूले पनि भन्नुहुन्छ, बा बा पहिले पहिले त जङ्गल थियो, म त यही बाटो हिँड्नलाई साह्रै डर लाग्छ। अनि अहिलेसम्म त हाम्रो तिन पिपली भने त चोर त कहिले लागेको छैन नानी, डर नआउनु बा, यहाँनिर मान्छे छ रहेछ भन्यो भने म ढुङ्गाले हानेर पठाइदिउँला नि भन्थ्यो। म त सबैसँग बोल्ने होइन, अनि मसँग त जो पनि चिन्ने।
ए हजुर हजुर। अनि बोली मिठो बोली छ हजुरको होइन? अनि बोली राम्रो बोली पो आफू राम्रो भन्छ, नराम्रो मरेर जाने जिन्दगीमा नराम्रो किन बोल्नु र?
ए भाइ म त उहाँ के अरे ठुलो मान्छे पनि पल्दिनँ होइन।
हजुर हजुर।
अनि के अरे गाउँको भएर हो कि के हो, कुरो पनि बोल्न आउँदैन, तर मान्छे चाहिँ पेट पेट बोलिरहन्छ के।
ए तपाईँले गाउँ भन्नुभयो ठ्याक्क, तपाईँको गाउँ चाहिँ घर चाहिँ कता? यहाँ होइन तपाईँको?
मेरो त यहाँ होइन, उहाँ के अरे के भन्छ नि, यो त भाडामा हो, यो त भाडामा हो।
ए यो भाडामा लिनु भएको यो जग्गा लिएर पालेको? ए हजुरको गाउँघर त
गाउँघर त मेरो त नर्छ हो नि।
नर्जा?
हजुर, नागोट।
नर्जा भने नुवाकोट? नुवाकोट नर्जा।
हजुर,
ए घर परिवारमा को को हुनुहुन्छ त?
घर परिवारमा त दुईवटा छोरा उहाँ के अरे बाहिर गयो, 5वटा बच्चामा।
तपाईँको 5वटा बच्चा, दुईवटा छोरा बाहिर गइसक्नु भयो, ठुल्ठुलो भइसकेछन्,
मेरो 5वटा बच्चा, 3वटा एउटा दुबई गयो, एउटा जापान गयो,
छोरीहरू बिहे गरेर गइसक्यो कि?
एउटा छोरो अझ एउटा छोरी चाहिँ बिहे गरेर गइसक्यो, सिन्धुपाल्चोक पुगेछ, नाता नातिनी छ,
ए दुईवटा चाहिँ तपाईँसँगै हुनुहुन्छ, पढ्दै होला नि है?
अहिले मसँगै छ। त्यो बिहे गर्ने छोरी पनि मैसँगै छ।
ए तपाईँसँगै छ?
के गर्ने, बुढो भएर गयो, आमा बाउसँग नराखी अहिलेको मान्छे बिग्रिने भन्छ नानी, त्यही भएर मैले आफैसँग राखेँ,
ए छोरी बिग्रिला भनेर आफैले राख्नुभयो।
आफूले राखेको, आफू पनि बिग्रिँदैन, छोराछोरी पनि बिग्रिँदैन, हो कि होइन भने त आफ्नो सोचै त्यस्तो छ। अनि के
अनि बुवा मम्मी चाहिँ के गर्नुहुन्छ तपाईँको गाउँघरतिर?
बाउ त मरिगयो, बाउ मरिगयो, बाउ त उहाँ के अरे 70 वर्ष मरिगयो, फेरि उहाँ के अरे आमा पहिले गयो भन्ने रहेछ भन्छ मलाई, फेरि आमा त पहिले गएको त हो,
बाउ मरे? कति वर्षमा? 70 वर्षमा? ल के भन्नु, तपाईँको आमा हुनुहुन्छ होइन, पहिले जानुभयो भने
आमा चाहिँ पहिले गएको छ। मैले चाहिँ हेरेको छैन,
कति वर्षमा, कहिले जानुभयो?
त्यस्तै होला। हाम्रो आमा 70 वर्षमा गएको होला पहिले,
70 वर्षमा, भर्खर भर्खर हो
हामी औँसीमा नगएको म 3 वर्ष भयो क्यारे।
बिचरा भनेपछि 2-3 वर्ष अगाडि जानुभयो।
मैदा पनि जान्न म त 3 वर्ष भइसक्यो,
अनि आमा कहाँ हुनुहुन्छ, कसले लया, कहाँ लया थाहा छ?
थाहा छ त्यहाँ।
थाहा छ, सियोरै लया थाहा छ है?
उहाँ के अरे धेरै छैन, हाम्रो आमाले बोलाइ भने हाम्रो घरबाट आमाले बोलाइ भने मम्मी भनेर बोलाइ भने के अरे सुन्ने ठाउँमा गएको छ कि अलि नजिक नजिकै गएको छ एउटै गाउँमा।
कति वर्ष केटोले लगेछ के?
50 वर्षको केटाले
50 वर्षको केटोले 70 वर्षको लयो। बच्चा बच्ची भएन होला त।
हुने रहेछ त, कहाँ भन्छ हुन्छ त। अब 70 वर्ष बुढीको उहाँ के अरे बच्चा बच्ची बस्यो होला नि।
त्यसै माया प्रेम दह्रो बस्यो। माया प्रेमले गर्दा माया प्रेम अन्धो भन्छन् है दिदी, तपाईँ हाँसेको हाँसे भयो होला
उहाँ हाँसी भन्दा मलाई रिस उठ्छ कान्छो, मलाई रिस उठ्छ।
हो र? हामीलाई चाहिँ हाँस उठ्यो होला।
मलाई त आमा देखेपछि बेसरी रिस उठ्छ।
ल अनि बिचरा अब बुढेसकालमा।
अस्तिको दिन मलाई उहाँ के अरे फुलदिदीको छोराले फोन गरेको रहेछ, छ्यामा छ्यामा हजुरआमा बोल्ने रे भने मलाई नबोल, मलाई नबोल, मेरो जिउँदै के अरे मलाई मसँग त जिउँदै मरिसकेको मान्छे नबोल।
हजुर हजुर
मैले नुनदेखि तेलदेखि म यसरी दुःख गरे पनि मम्मी यसरी बस भनेर के अरे बस्नै सकेन। दाइले गाली गऱ्यो भनेदेखि बिचरा उहाँ छोरालाई बिहे गरेको छैन, त्यो बिहे गरेर जानुहुन्छ हो गएन भन्नु त।
हुन त हो।
मेरो दाइ मसँगै छ अहिले।
हजुर हजुर।
बिहे एउटा बिहे गरिदिएको अब लाटो न बाटो उहाँ के अरे जाँडरक्सी खाएर हो कि के हो बसेन होइन। अब त्यसले पनि गयो अनि बिचरा मसँगै छ, म माइली हो मसँगै छ, माइली पाइनी हो म।
के गर्ने हजुर हजुर। अब के गर्ने हेर्नु न माइली दिदी, अब बुढाबुढी नमरुन्जेलसम्म नछुट्टिने तरिकाले बाचा खाएर बिहे गरेको हुन्छन्। अब बुढो आफ्नो अब तपाईँको बुवा बितिसकेपछि होइन, अब आमालाई नि एक्लो महसुस भयो होला, कसैले साथ सपोर्ट माया दिन्छु भन्दाखेरि मनै त हो पौल्यो होला, गयो नि त, अब के गर्ने त अब होइन।
हुँदैन छोरछोरी हुर्किएको मान्छे।
हजुर अब तपाईँ सम्झिनुपर्छ नि दिदी, माइली दिदी तपाईँलाई जन्म दिएको आमा होइन।
म त जन्म दिने आमा भए पनि मलाई त्यसो पहिला जाने मान्छेले मन पर्दैन, माया लाग्दिनँ, मेरो मन चाहिँ कठोर छ। हेर्नु म त अब 15 वर्षमा भागी बिहे हो होइन, बुढो उहाँ 25 वर्षको।
अनि अब हुन त के भन्ने, अब मम्मीको उमेर अलिकति बढी भयो, तपाईँ पनि त भाग्यो भने चाहिँ पहिल्यै गएर बिहे भएर नि त तपाईँको नि।
म भागे पनि म त एक्लो अहिले के अरे के भन्छ नि गएर थपक्क बसिरहेको छ नि। मेरो नाता नातिनी त दुइटा छ भने त्यो पहिला जाने सुहाउँछन्? सुहाउँदिनँ कान्छो, सुहाउँदिनँ।
सुन्दैन,
अब अहिले म छैन, अहिले म छ नि म के अरे बिहे गरेर जान सुहाउँछ?
बोलचाल छैन अहिले, फोन छैन।
सुहाउँदैन नि कान्छो।
ज्वाइँसँग चाहिँ के छ त? के अरे ज्वाइँसँग भन्दा आमाको भनेपछि के भन्नुपर्छ? सानोपा भन्नुपर्छ?
सानोबालाई चाहिँ
सानोबासँग चाहिँ के छ त, बोलचाल छ कि छैन?
मलाई अनुहारै हेरेको छैन भन्छु।
अनुहारै हेरे छैन। अनि गाउँतिरको मान्छे त चिन्जान हुन्छ होइन त?
माइतै जान्दैन म, 3 वर्ष भइसक्यो माइतै जाँदैन,
तपाईँ माइतै गएको छैन होइन? पहिला गाउँमा हुर्किँदा तपाईँले चिन्नु भएको थियो होला, अहिले चाहिँ अनुहार नहेर्ने नबोल्ने भन्न खोजेको।
चिनेको छ। ए घरमै रमाइलो छ, किन जानु पर्यो माइत? दाइ यतै छ पो, दाइले उहाँ बिहान बेलुकै दाइ बसिरहन्छ, आमा त्यसरी गएको आफ्नो बुढा राम्रो गऱ्यो भने त किन जानु पर्यो माइत, म जान्न, छोडिदिनु कान्छ।
अनि अरू दाईहरूले तपाईँको छोरी छोराहरूले चाहिँ के भन्नुहुन्छ त आमाको लागि, अथवा छोडिदिनु मम्मी यस्तै भइहाल्यो अब गयो नि के हुन्छ त भन्नु?
कान्छ भाइ एउटा। मेरो बुढाले त्यसो बारेमा सोध्दैन,
केही सोध्दैन है, केही भन्दैन।
मेरो बुढाले त्यसरी सोध्दैन।
अब हेर्दा तपाईँलाई नराम्रो लाग्ला, अब राम्रो पनि भन्ने अब नराम्रो पनि भन्ने, के भन्ने होला त यो कुरालाई? खासै ठुलो त मान्नुहुन्न होला दिदी, पिर चिन्ता लिनुहुन्न।
आमाको
मैले भन्न खोजेँ
बारीमा के चिन्ता लिने भने जुठो पनि साह्रै पिँढो पनि साह्रै, के को चिन्ता नि चिन्ता लिँदैन म त, त्यस्तो खालको बेरी म त।
हो।
किन होला है?
आहा कस्तो कस्तो मजा हाँस, तपाईँलाई यो हाँस हेरेर कति रमाइलो लाग्ला है, आनन्द आउला है।
ए रमाइलो त म त दिनकै उहाँ के अरे हाँस हेर्ने हो, रमाइलो त यत्तिकै त हो नि।
क्या आनन्द आउने के, हेर्दैमा मजा आउने। अब अन्तिममा दिदी माइली दिदी होइन, तपाईँलाई यो तपाईँको यो भिडियो हेर्ने हाम्रो लाखौँ लाख दर्शकहरूले लाई माइली दिदीले के भन्न चाहनुहुन्छ?
मलाई अरूभन्दा पनि है अब तपाईँहरूको पनि राम्रो होस्, मेरो पनि राम्रो होस्, अरूभन्दा पनि त्यो बुत्ता लामालाई छ नि पैसा उठाउनु पर्यो, दर्शकहरू पनि जे होस् मैले गरेको जस्तो कृषि गरिरहोस्, तपाईँहरूको पनि फैलिएर गइरहोस् होइन।
हजुर हुन्छ, हामी तपाईँले भने हजुर हजुर
मैले त बोलेको त्यसरी बोल्छु नि त।
हजुर हजुर
के छ भनेदेखि तपाईँहरूको पनि भिडियो हेरेर सबैले लाइभ गरिरहोस् होइन, अब मेरो पनि हेरिरहोस्, मेरो पनि 2.5 लाख रुपियाँ पैसा उठिरहोस्।
ल त्यो उठाउने प्रयास हामी पनि गरिदिन्छौँ, सहयोग मद्दत गर्छौँ होइन तपाईँसँग। हामी त्यो उहाँको कन्ट्याक्ट नम्बर लिएर फोटोसोटोदेखि लिएर सबै कुरो दिदी होइन। एक दुईवटा कुरो मैले सोध्न बिर्सेछु, यो हाँसको अन्डालाई चाहिँ कति कति जति पर्छ बजारमा, तपाईँले कतिमा बेच्नुहुन्छ?
मैले उहाँ के अरे के भन्छ नि एउटाको 20 रुपियाँ भनेपछि 600 परेन, किरेटको 600 पऱ्यो,
एउटाको 20 रुपियाँ, ए एउटाको 20 रुपियाँ, 30वटा हुन्छ क्रेटमा, 600मा बेच्नुभयो है।
30वटा हुन्छ। हजुर
अनि यो हाँस हचुवा भरमा बेच्ने, यसको किलोमा पनि छैन तपाईँले,
हजुरभरमा भनौँ न एउटा हाँसको उहाँ के अरे 1500देखि 1200सम्म,
एउटा हाँसको 1500 1200। यो हाँस चाहिँ कति वर्षसम्म बाँच्छ?
1200सम्म।
यो त वर्षै पछि पर्छ नि उहाँ के अरे
होइन, कति वर्षसम्म बाँच्छ कि यसको आयु कति हुन्छ कि दिदी? एउटा चल्लाबाट कति वर्षसम्म के टोटल बाँच्ने?
हुने त मैले त 5 वर्षसम्मै राख्यो।
5 वर्षसम्म बाँच्छ है?
पहिले त नजानेर अब के अरे भिटामिनहरू लिएर खाएर अन्डा बढ्छ कि भनेर राख्यो। मैले त पहिले त 5 वर्ष, मैले त 18 वर्ष भयो कान्छा यो काम गरेको त, 18 वर्ष भयो।
18 वर्ष भइसक्यो है। सन्तोष छ मन?
सन्तोष छ मन त मेरो, यही हो कामै। विदेश जाऊ भनेर पासपोर्ट बनाएको, बुढाले जानु दिएन, ससुरले जानु दिएन।
ए दिएनन्।
अनि त्यहाँबाट त म जान लाग्यो भने मेरो 90 वर्षको ससुर छ, 90 वर्षको ससुर छ, विदेश गयो भने
ए 90 वर्षको ससुरा। साथीभाइ आफन्त इष्टमित्रहरूले के भन्नुहुन्छ यो तपाईँको यो व्यवसायलाई?
राम्रो राम्रो भन्छ नि, राम्रो छ भने त्यसमै सन्तोषी छ मलाई त।
राम्रो छ, गजब छ भन्छन् है, त्यसमै सन्तुष्ट हुनुहुन्छ। ठिक छ दिदी, माइली दिदी तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले 30-35 लाख ऋण छ कृषि विकास बैङ्कको भन्नुहुन्छ होइन। पछिको दिन तपाईँ यसो हेर्दा हामीले पनि हेर्दा तपाईँ पछिको अब 2-4 वर्षमा करोडपति तपाईँ नै हो जस्तो लाग्छ।
हुन्छ हुन्छ हुन्छ, करोडपति हुन्छ।
यदि दुःख गर्नुभएको छ महिला भएर नि है।
अब छोरा छोरछोरीले कमाउने बेला भइसक्यो होइन, मैले कमाएर छोराछोरीले पढाइको अब हुनुपर्छ है कान्छा, म करोडपति नै हुनुपर्छ।
हजुर हुनु पर्यो नि, जसले दुःख गर्छ त्यसले त्यो करोडपति हुनु पर्यो होइन।
म चिन्ता छैन, हो म चिन्ता छैन, म करोडपति नै हुन्छन्।
देखिन्छ मैले यसो सर्वेक्षण गरेको होइन।
हो, म त राम्रो राम्रो कुरा बोल्दिनँ कि म करोडपति नै हुन्छ।
हजुर
अब एउटा हात बेचे पनि मलाई 1000 रुपियाँ 1500 आइहाल्छ।
आयो आयो।
अब पैसा त भइरहन्छ नि मसँग त। अनि भएन म करोडपति नै भएन कान्छा, तपाईँहरू पनि हुनु के।
महिलाहरूलाई मेरो जस्तै हाम्रो जस्तै मेरो जस्तै मेहनत गर भन्न चाहनुहुन्छ?
सबैले मैले त मिहिनेत गर्नु पर्यो, भारी त बोक्नुपर्छ कान्छा। यो बाटो नबनाउँदाखेरि मेरो उहाँ के अरे कम्मर, के अरे कम्मरमा उहाँ के अरे नसा चर्केसम्म भारी पुगेछ, कुरा नगर्नु न।
कम्मरमा नसा चर्के।
तर अलिकति यो हाँस अब म तपाईँलाई अब भन्न हुने या नहुने अथवा भनौँ होइन, अलिकति गन्ध चाहिँ आउँछ है हाँसको।
अब तपाईँ हामीले उहाँ के अरे के भन्छ नि, राम्रो अहिले राम्रो खाइ पनि हामीले हाकेपछि उहाँ के अरे गन्ध आउँछ, त्यही त भने, त्यही होइन र भने दिदीले
यो दानाको कारण हो के हुन त हो।
फेरि दिए इन्टरभ्यू दिन्छन्, फेरि तपाईँहरूले इन्टरभ्यू दिन्छन्। अब राम्रो खाइ पनि अहिले गहुँ खाएको छ है, अनि हेर्नु त एकछिनपछि कस्तो गन्ध आएको, त्यही त हो नि, होइन र?
सही हुन त मान्छेको पनि गन्ध आउँछ दिशा गरेपछि, गाईबस्तुको नि आउँछ, अलि घाँसको भएर अर्कै स्वादको आउँछ होइन।
मान्छेको भने त्यही हो। अब गाईको पनि अनि त्यही हो क्या, गनाउने भनेको त कुरै नगर्नु।
सही, ठिक छ दिदी भयो।
यो गनायो भनेर काम गरेन भने एक सुगा के अरे मुखमा माड पनि पर्दैन कान्छो, पुगेन।
हजुर हजुर हो त्यो त
यो भनेको कुरो त छिनमै एउटा अन्डा झऱ्यो भने त पैसा पाइयो।
पैसा पायो।
मान्छेले हेर्दाखेरि त घिनलाग्दो छ है, यी फलाना हाँस सुँगुर पाल्ने कस्तो फोहोरी भन्छ। ए फोहोरी होइन त्यो पैसाको उहाँ के अरे सुन फलेको भन्नुपर्छ
हावा हावामा नेपालमा पैसा छ, सुन भले हो है।
क्या, पैसा छ सुन फलेको हो भन्नुपर्छ,
यो हामीले यो अलिकति नबुझेको अब बुझ्यौँ, सबैले बुझ्छन् भन्ने आश पनि गऱ्यौँ।
नबुझेको हो। सबैले बुझ्छ, सबैले बुझेको छन् पनि। यो उहाँ के अरे व्यवसाय धेरै फस्यो, के अरे जताततै व्यवसाय पनि धेरै भएको छ कि अहिले त।
यो हाँसबाट चाहिँ फस्नु भएको छैन, कसैले ठगेको छैन नि, खाएको छैन नि हाँस तपाईँको धेरै लगेर अन्डा लगेर छैन है।
खा छैन, खा छैन, खा छैन, खा छैन, नखाएको कुरो भन्नु।
ल तपाईँको जय होस् दिदी, सबैको जय होस् भन्दा अहिलेको लागि हामी नमस्ते छुट्टिन्छ।
नमस्ते नमस्ते हो।
खुसी लाग्यो।
म करोडपति हुन्छ।
म त हुनुपर्छ के करोडपति, तपाईँहरू जसो भनेको त्यसै हुनुपर्छ के।
मैले भन्नु नि त हुन्छ।
जापानमा छोरा छोरी भएको मान्छेले करोडपति नभइकन
तपाईँको यसो हेर्दाखेरि
अहिले मैले पानी हालेको छैन। ल आएको छ कि आज त
यस्तो अहिले सुरुमा आउँदा गन्ध भयो, अहिले गन्ध हराइसक्यो। यो अहिले मास्कै लाउनु पर्ने, अहिले लाउनु परेको बानी रहेछ कि बानी
हराइसक्यो। मैले भने नि त बानी हो कि,
बाँसुरीले हाँस पार्न मन लाग्यो अरे।
बानी बानी
बानी बानी
बानी रहेछ।
त्यो बानी हो कि।
आज भोकाएर हिँड्छ दिदी।
बोकाएको छैन भने मैले अघि गहुँ हालेको
ओ भोकायो भने कस्तो गोली आउँछन्।
तातो तातो खान्छ पोल्दैन त।
अन्त पोली उनीहरूले पोल्छ, पानी खान जान्छ नि, पोल्यो भने पानी खान जान्छ त। आज भोकाएको छैन रहेछ क्या, नआउने हेर्नु न। पल्लोपट्टि हालौँ त त्यो सानोहरूलाई
कता नहालम भयो।
भयो
भयो पुग्यो।
हालेको थियो। अनि एक बोरा गहुँ हालिदिएको, अनि भोगाएकै छैन। अन्त पकाएको पनि किन्नु भएको हो।
पैसा खाइदिएको छ बोला।
आएको छैन होला।
छ अघि भयो बोले होइन।
भगवान्लाई उसलाई
होइन, लट्ठी हाल्नु पऱ्यो नि। यस्तो मौका आउँदैन फेरि होइन, आएपछि रमाइलो नि हुने यार है।
दर्शकबिन, यति बेला हामी माइली दिदीको यो हाँस पालेको ठाउँमा आइसकेका छौँ। चर्चित माइली दिदीकोमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ 3000 भन्दा बढी हाँसहरू छन् भने पारी यस्तो कान्टार जङ्गल रहेको छ। तपाईँलाई यो दृश्य हामी देखाउँदैछौँ। दिदीले हाँस पालेको पैसा जति एउटा
के कोट भन्थ्यो बिर्सेछ। दर्शकबिन, यति बेला हामी चाहिँ काठमाडौँबाट तिनपिप्ले हुँदै तिनपिप्लेको वरिपरि हाम्रो माइली दिदीको हाँस फार्ममा आएका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हजारौँ हजार हाँस नाचिरहेको, खेलिरहेको, कराइरहेको, चिच्याइरहेको। यो हाँसहरू हेर्दा एकदमै रमाइलो आनन्द आइरहेको छ आज।
र यो हाँस फर्मको बारेमा बुझ्नको लागि भनौँ अथवा यो हाँस व्यवसायको पालन व्यवसाय गर्दा कतिको दुःख के हुन्छ, अनि यो हाँस मान्छेले कतिले ठग्दे मेरो पैसा यो हाँस लिएर जाँदाखेरि पैसा नदिएको कुरा हाम्रो यहाँ माइली दिदीले कुरा गर्नुभएको छ। हामी केही समयपछि तपाईँहरूलाई यो हाँस कसले पाल्नु भएको छ उहाँ दिदीसँग केही कुराकानीहरू गर्नेछौँ।